नेपाल प्रहरीमा जनपदतर्फको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा भ्याकेन्सी ओपन भइसकेको छ साथीहरू। नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँबाट नयाँ भर्ना सम्बन्धी सूचना जारी गरिसकेको छ। प्रथम पटक प्रकाशन मिति भने 2081 5 महिना 28 गते रहेको छ साथीहरू। नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमको पदहरूमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ भनेर नेपाल प्रहरी प्रधान कार्यालयले नक्साल काठमाडौँले नयाँ भर्ना सम्बन्धी सूचना जारी गरिसकेको छ साथीहरू। अब भने दरखास्त दिने उम्मेद्वारले नेपाल प्रहरीको अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.government.np को क्यारियरमा भित्र अनलाइन एप्लिकेसनमा https careers nepalpolice.gov.np बाट अनलाइन दरखास्त फारम भर्न सकिन्छ भनेर नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँबाट सूचना जारी गरिसकेको छ। आवश्यकता माग पद संख्या कति छ भन्दाखेरि साथीहरू विज्ञापन नम्बर रहेको छ, विज्ञापन नम्बर 81/82 देख्न सक्नुहुन्छ। 2081/82 को लागि प्रहरी निरीक्षकतर्फ खुल्लातर्फ 35 जना रहेको छ भने अमर अशक्त प्रहरी परिवारको 1 जना, महिलातर्फ 6 जना, आदिवासी जनजातितर्फ 9 जना, मधेसीतर्फ 8 जना, दलिततर्फ 4 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना गरी जम्मा 64 जनाको भ्याकेन्सी ओपन गरेको छ प्रहरी निरीक्षकतर्फ। भने प्रहरी सहायक निरीक्षकतर्फ खुल्लातर्फ 138 जना, अमर अशक्त प्रहरी परिवारतर्फ 5 जना, महिलातर्फ 23 जना, आदिवासी जनजातितर्फ 36 जना, मधेसीतर्फ 31 जना, दलिततर्फ 17 जना, पिछडिएको क्षेत्रतर्फ 6 जना गरी जम्मा 256 जनाको नेपाल प्रहरी सहायक निरीक्षकमा भ्याकेन्सी ओपन गरेको छ साथीहरू। दरखास्त दर्ता मिति रहेको छ, मिति 2081 5 महिना 30 गतेदेखि 2081 6 महिना 30 गतेसम्म रहेको छ। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू रहेको छ साथीहरू। प्रहरी निरीक्षकको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर, मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर, बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ, कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी प्रहरी निरीक्षकको लागि रहेको छ भने प्रहरी सहायक निरीक्षकको लागि रहेको छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङ, मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज समरी, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुली, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँके, सुदूरपश्चिम प्रदेश प्रहरी तालिम केन्द्र दिपायल डोटी, काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ प्रहरी सहायक निरीक्षकको लागि रहेको छ भने साथीहरू दरखास्त दस्तुर सम्बन्धी सूचनामा के छ भन्दाखेरि प्रहरी निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत रु 1200 रुपियाँ बुझाउनु पर्नेछ। साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहको लागि 20% रु 240 का दरले थप दस्तुर लाग्नेछ भनेको छ साथीहरू। अर्को रहेको छ प्रहरी सहायक निरीक्षकको लागि अनलाइन मार्फत दरखास्त पेश गर्दा दरखास्त दस्तुर बापत रु 500 बुझाउनु पर्नेछ। साथै एक भन्दा बढी समूहमा दरखास्त दिने उम्मेद्वारको हकमा प्रत्येक समूहको लागि 20% रु 100 का दरले थप दस्तुर लाग्नेछ भनेको छ साथीहरू। उमेरको हद हेर्न सक्नुहुनेछ। प्रहरी निरीक्षकको लागि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ साथीहरू। प्राविधिक प्रहरी कर्मचारीहरूको हकमा प्रहरी नियमावली 2071 संशोधन सहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 बमोजिम नियुक्ति भएको वा प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्ति पाएको प्रहरी कर्मचारीले जनपद प्रहरी समूहतर्फको प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारका लागि तोकेको उमेर हदभित्र सेवा प्रवेश गरेको भएमा जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदमा खुला प्रतिस्पर्धा गर्न सक्नेछ भनेको छ साथीहरू। बहालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 को नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ भनेको छ साथीहरू। अब प्रहरी सहायक निरीक्षकको लागि उमेर हद कति रहेको छ भन्दाखेरि साथीहरू दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननागेको हुनुपर्छ। तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र प्रहरी जवान आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ साथीहरू। बालवाला श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ भनेको छ साथीहरू। आवश्यक न्यूनतम योग्यता रहेको छ प्रहरी निरीक्षकतर्फको लागि शैक्षिक योग्यता रहेको छ।
मान्यता प्राप्त विश्वविद्यालयमा कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। नैतिक पतनदेखि कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्छ। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको हुनुपर्छ। राजनीतिक दलको सदस्य नरहेको हुनुपर्छ। आतंककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्छ। उचाइ, छाती र तौल, पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31.33, तौल 50 केजी। महिलाको उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी रहेको छ। आँखा रहेको छ -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ भनेको छ। साथीहरू,